सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन लम्किएका कारण संघीय संसदको बैठक लगातार स्थगित भएपछि राजनीति गरमराएको छ। रास्वपा मन्त्री र सांसदहरू चितवनमा व्यस्त रहँदा जनताका मुद्दा बहस हुने सर्वोच्च थलो संसद प्रभावित भएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं हर्क साम्पाङले कडा आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जालमा आक्रोश पोख्दै साम्पाङले प्रश्न गर्नुभएको छ, देश ठूलो हुन्छ कि पार्टी? चितवनमा जारी रास्वपाको पहिलो महाधिवेशनमा पदाधिकारी चयनको आन्तरिक विवाद नमिल्दा संसद सचिवालयले विशेष कारण देखाउँदै लगातार दुई पटक बैठक स्थगित गरिसकेको छ। यसै विषयलाई लिएर सांसद साम्पाङले व्यङ्ग्य गर्दै भन्नुभएको छ, अब एकैचोटि 19 गते मात्र बैठक राख्नु है, तपाईहरूको महाधिवेशनले गर्दा यतिका दिन यस्तै भयो, अब म दार्चुला भई आउँदैछु ल। रास्वपाका सांसद र मन्त्रीहरू काठमाडौँ बाहिर रहँदा महालेखा परीक्षणको प्रतिवेदन र आर्थिक जस्ता महत्त्वपूर्ण कार्यसूचीहरू संसदमा अलपत्र परेका छन्। लगातार स्थगित भएको बैठक अब भोलि बिहान 11 बजेका लागि बोलाएको छ। राजनीतिक दलको आन्तरिक चुनावका कारण देशकै संसद बन्धक बन्नु कतिको जायज हो, यो बहसको विषय बनेको छ। अहिलेलाई यो बुलेटिन यति नै। हेर्दै रहनुहोला तपाईँको च्यानल एसबी न्युज नेपालमा। नमस्कार।